निक्षेप तथा कर्जा सुरक्षण कोषमा रोजगारीको अवसर रहेको छ। यो चाहिँ आन्तरिक र खुल्ला प्रतियोगिताको लागि चाहिँ यो पदपूर्ति सम्बन्धी सूचना रहेको छ। सूचना प्रकाशित मिति 2081 2 महिना 4 गते शुक्रबार खुलेको यो चाहिँ विज्ञापन चाहिँ र यसको आवेदन चाहिँ हजुरहरूले अनलाइनबाट दिन सक्नुहुन्छ। र यसमा खुलेका आन्तरिक प्रतियोगितातर्फ सहायक अधिकृतको लागि रहेको छ। सहायक अधिकृतमा छैटौँ तहको लागि रहेको छ भने यो चाहिँ प्रशासनतर्फको रहेको छ। यसमा चाहिँ विज्ञापन भएको पदभन्दा एक तह मुनिको पदमा सेवामा प्रवेश गरी तोकिएको न्यूनतम शैक्षिक योग्यता र विनयावलीमा तोकिए बमोजिमको न्यूनतम अवधि चाहिँ पुरा गरेको हुनुपर्नेछ। एकजनाको लागि आवेदन माग गरिएको छ भने पैसा दस्तुर 700 रुपियाँ लागेको छ। अब चाहिँ खुल्ला प्रतियोगितातर्फ खुलेका विज्ञापनको कुरा गर्नुपर्दाखेरि पहिले रहेको छ नायक प्रबन्धक रहेको छ, आठौँ तहको सेवा भनेको प्रशासन रहेको छ भने आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन, व्यवस्थापन विषय लिई स्नातकोत्तर तह उत्तीर्ण र बैंक तथा वित्तीय संस्था वा नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व रहेको संस्थान वा नेपाल सरकारबाट मान्यताप्राप्त विश्वविद्यालयहरूमा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको सेवा गरेको हुनुपर्नेछ। यो चाहिँ आदिवासी जनजातिबाट खुलेको हो। एकजनाको लागि आवेदन माग गरिएको छ भने परीक्षा दस्तुर 900 रुपियाँ रहेको छ। अर्को पद रहेको छ अधिकृत पद रहेको छ, सातौँ तहको सेवा प्रशासन रहेको छ भने वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, सार्वजनिक प्रशासन, व्यवस्थापन विषय लिई स्नातक उत्तर तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। खुल्लामा एकजनाको लागि खुलेको छ र यसमा चाहिँ परीक्षा दस्तुर 800 रुपियाँ लागेको छ। अर्को रहेको छ सहायक अधिकृत रहेको छ, छैटौँ तहको प्रशासन क्षेत्रको रहेको छ भने यसमा चाहिँ वाणिज्य अर्थशास्त्र, वाणिज्य कानुन, त्यसै गरी सार्वजनिक प्रशासन, व्यवस्थापन विषय लिई स्नातकोत्तर तह चाहिँ उत्तीर्ण गरेकै हुनुपर्नेछ। यसमा चाहिँ खुल्लामा एकजनाको लागि माग गरेको छ, परीक्षा दस्तुर 700 रुपियाँ लाग्नेछ। अर्को रहेको छ प्रधान सहायकको लागि रहेको छ, पाँचौँ तहको प्रशासन क्षेत्रको रहेको छ, जसमा चाहिँ चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिने तालिम चाहिँ लिएको हुनुपर्नेछ। खुल्लामा 3 जनाको लागि आवेदन माग गरेको छ, परीक्षा दस्तुर रु 600 रुपियाँ लाग्नेछ। त्यसै गरी सहायक रहेको छ, चौथो तहको प्रशासन क्षेत्रको रहेको छ, जसमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण गरी एसएलसीमा कक्षा एसएलसी उत्तीर्ण गरी एसएलसीमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 प्राप्त गरी वा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी 3 महिनाको चाहिँ तालिम लिएको हुनुपर्नेछ। खुल्लामा एकजनाको लागि आवेदन माग गरेको छ, परीक्षा दस्तुर रु 500 रुपियाँ लाग्नेछ भनेर भनिएको छ। र परीक्षाको किसिम लिखित, अन्तर्वार्ता र पाठ्यक्रम तथा परीक्षा योजना तोकिएका अन्य विधिहरू भनेर भनिएको छ। र यसको आवेदन चाहिँ हजुरले अनलाइनबाट दिन सक्नुहुन्छ। समकक्षता भनेको यदि हजुरहरूले विदेशबाट पढ्नुभएको छ भने नेपालमा त्रिभुवन युनिभर्सिटीले त्यसलाई चाहिँ सर्टिफाइड गर्नुपर्छ, त्यसलाई चाहिँ समकक्षता भनेर बुझिन्छ। दरखास्त दिने अन्तिम मिति 2081 2 महिना 24 गते र दुब्बर दस्तुर तिथि 2081 2 महिना 31 गतेसम्म रहनेछ। दरखास्त दस्तुर बुझाउने अन्तिम मिति 2081 2 महिना 32 गतेसम्म समयावधि रहेको छ भने सम्पर्क स्थान 2080 3 महिना 5 गतेका दिन बिहान 11 बजे कोषको केन्द्रीय कार्यालय टङ्गाल काठमाडौँमा रहेको छ। यो चाहिँ यसको चाहिँ केन्द्रीय कार्यालयको कुरा गरेको हो। अब परीक्षा हुने स्थान चाहिँ पछि अब लोकसेवा आयोगले प्रकाशित गर्नेछ भन्ने कुरा उल्लेख गरेको छ। अब अन्य कुराहरू वेबसाइटमा रहेको छ भन्ने कुरा पनि यहाँ हामीलाई जानकारी गराएको।